प्रणामजी सम्पूर्ण उपस्थित सुन्दर साजीको चरण कमलमा। प्रथम लागू दो चरणको धनिए न छुडायो खिन, लाक तली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप हक श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित साप्ताहिक सत्संग कार्यक्रम एवं प्रकाश हिन्दुस्तानी प्रशिक्षण शिविरमा हामी उपस्थित भएका छौँ। आज मिति 2082 साल पौष 6 गते, तदनुसार 21 डिसेम्बर 2025 आइतबार। आजको कार्यक्रममा सर्वप्रथम यस प्रशिक्षण शिविरका प्रमुख प्रशिक्षक आदरणीय आचार्य श्री शशाङ्कजी, उपस्थित महात्माजीहरू, धर्म प्रचारकजीहरू, निजानन्द सम्प्रदायका गायक गायिकाजीहरू, देश विदेशबाट आत्मिक लाभ लिनको लागि जुमको माध्यमबाट जोडिनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी, यसै गरी म को हुँ, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हो भन्ने जिज्ञासा लिएर उपस्थित हुनुहुने सम्पूर्ण जिज्ञासु महानुभावहरूमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। आत्मजागृतिको धेरै कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, हुँदै गइरहेका छन्, हुँदै जानेछन्। तथापि भर्चुअल रूपमा जुमको माध्यमबाट हामी कार्यक्रम गर्दै आइरहेका छौँ र हामीले यसै माध्यमबाट आत्मिक लाभ पनि प्राप्त गर्दै आइरहेका छौँ। यो सहज, सरल र अहिलेको युगमा आएको टेक्नोलोजीलाई हामीले प्रयोग गरेका छौँ सुन्दर साथजी। यसर्थ सम्पूर्ण सुन्दर साथजीहरूलाई यो लिङ्कलाई ज्यादा भन्दा ज्यादा सुन्दर साथीहरूसम्म पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। हामी जुमको माध्यमबाट प्रकाश हिन्दुस्तानीको प्रशिक्षण शिविरमा उपस्थित छौँ सुन्दर साथजी, र हामीले 10वां प्रकरणको प्रशिक्षण गत हप्ता नै श्रवण गरिसकेका छौँ, यो क्लास लिइसकेका छौँ र त्यो प्रकरण पुरा भएको छैन, त्यसलाई नै निरन्तर रूपमा अगाडि बढाइदिनु हुनको लागि, अगाडि आजको क्लास प्रारम्भ गरिदिनु हुनको लागि सर्वप्रथम आजको कार्यक्रममा स्वागत गर्दै श्री प्राणनाथ ज्ञानपीठ सरसवाबाट जोडिनु भएको छ र सरसवाको प्राणनाथ ज्ञानपीठ सरसवाका प्रमुख आचार्य आदरणीय श्री महात्मा चन्द्रजीलाई म आजको क्लास प्रारम्भको लागि विनम्र अनुरोध गर्दछु।
सबैजना मिलेर वन्दना गरौँ पहिला है। प्रथम लागौँ दो चरणको धनिएन छुडायो छिन्न, लाख तली लाल एडिया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालु निरखूं नेत्रे मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन। प्राणाधार सुन्दर साथजी, सबै सबै सुन्दर साथलाई मेरो कोटि कोटि प्रणाम। हामीले गत प्रसंगमा प्रकाश हिन्दुस्तानीबाट 10वां प्रकरणको चर्चा गर्यौं। त्यसमा कसले भन्न सक्नुहुन्छ होला ठ्याक्कै भन्नु त हामीले कति नम्बर चौपाईसम्म चर्चा गरेका थियौं? अस्तिको हप्तामा हामीले 10 नम्बरको प्रकरणबाट हामीले गरेका थियौं। कति नम्बरको चौपाईसम्म गरेका थियौं कसैलाई थाहा छ? प्रशिक्षण शिविरमा त यी कुराहरू नोट गर्नु पर्यो नि त। अब मैले अगाडि जहाँबाट सुरु गर्छु त्यो अब सबैलाई थाहा हुनु पर्यो। कतिजनाले श्रवण गर्दै हुनुहुन्छ, कतिजनाले अब किताब खोलेर चौपाई हेर्दै हुनुहुन्छ, त्यो त मलाई थाहा छैन। तर मैले अस्ति 10वां प्रकरणको पहिलो चौपाईदेखि लिएर सायद 12 चौपाईसम्म यसको हामीले क्लास चलाएका थियौँ र क्लास हाम्रो चर्चा प्रवचन भन्दा भिन्नै किसिमको हुने गर्छ। जो सुन्दर साथलाई जुन चौपाईमा यदि कुनै प्रकारको दुविधा छ भनेदेखि बीचमा पनि कसैले आवाज लगाउन सक्नुहुनेछ है त। आफ्नो माइक्रोफोन अन गरेर तपाईले आवाज लगाउन सक्नुहुन्छ या कुनै संकेत गर्न सक्नुहुन्छ, नबुझेको कुरालाई तपाईले नोट गर्न सक्नुहुन्छ। म आज अलिकति समयभन्दा पहिला नै विश्राम गर्छु र त्यसमा जतिजना सुन्दर साथीहरूले बीचमा अतिरिक्त बुझ्न चाहनुहुन्छ या कुनै कुरा असहज भएको अवस्थामा तपाईले नोट गरेर राख्नुहोला। र अस्ति हामीले 12 चौपाईसम्म गरेका थियौँ र अलिकति म आवृत्ति गर्दैछु, पुनरावृत्ति दोहोऱ्याउँदैछु। 10 नम्बरको चौपाई थियो हाम्रो, अनेक खेल किए आपन पूरन मनोरथ सब किए तिन, 11 वर्ष लौ लीला करी काल माया इतही परहरी। जो माया कर रामत जो खेले कई सुख साथ लिए पिउ भेले, करी अंतराय देने को याद हम दुख माग्या पिउ पे आद। यो 10 नम्बरको चौपाईले भन्दैछ अनेक खेल किए आपन, हामीले यस कालमायाको ब्रह्माण्डमा आएर अनेक प्रकारका खेलहरू खेल्यौं। यसलाई म धेरै दोहोर्याउन चाहिनँ, अस्ति मैले यसको विषयमा भनेको छु। पूर्ण मनोरथ सब किए तिन, ती खेलहरूद्वारा जो हामीले खेलेका हेरेका खेलहरूद्वारा हाम्रा अधिकांश मनका चाहनाहरू पूर्ण भए। 11 वर्ष लौ लीला गरी, त्यस बीचमा ब्रजमण्डलमा हामीले 11 वर्षसम्म श्रीकृष्णजीको रूपमा लीला गर्नुभएको श्री राजीसँग हामी ब्रजका गोपीहरूको रूपमा लीला गर्यौं र काल माया इतही परहरी, त्यस पश्चात योग मायाको ब्रह्माण्डमा सबै आत्माहरूलाई लिएर धामधनी जानुभयो र कालमाया तितही परहरी र कालमायाको ब्रह्माण्डको त्यहीँ प्रलय भयो। यानि हामीले कालमायाको ब्रह्माण्डलाई त्यहीँ परित्याग गर्यौं। जोग मायाका रास जो खेले त्यस पश्चात योग मायाको ब्रह्माण्डमा अखण्ड अविनाशी ब्रह्माण्ड योग मायाको ब्रह्माण्डमा हामीले रासको लीला खेल्यौं। कै सुख साथ पिउ भेले, धामधनीको साथमा अनेक प्रकारका सुखहरूलाई हामीले लियौं। करी अन्तराय देने को याद, अब रासलीला हुँदै गर्दा श्री राजीले अन्तर्ध्यानको लीला देखाउनु भयो, अन्तर्ध्यान हुनुभयो बीचमा र सबै सखीहरूले राजीलाई देख्न नपाउँदाखेरि अत्यन्त व्याकुल भएर सम्पूर्ण वृन्दावनलाई खोजे, वृन्दावनमा खोजे। वृन्दावनमा खोज्दा खोज्दाखेरि रासमा यो प्रसङ्गमा कस्तो प्रकारको वर्णन गरिएको छ भनेदेखि सखीहरूले खोज्दै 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 गएर आखिरमा चारैपट्टि अँध्यारो देखेका थिए, जबकि योग मायाको ब्रह्माण्डमा त्यहाँको हर कण प्रकाशमय छ। यस प्रसङ्गलाई अलिकति गौरसँग सुन्नुहोला, अस्ति छुटेको थियो, मलाई अहिले याद आयो कि योग मायाको ब्रह्माण्डमा जुन अन्तर्ध्यान लीला भयो त्यो समयमा सखीहरूले खोज्दै जाँदाखेरि आखिरमा ती सखीहरूले के देखे भन्दाखेरि वृन्दावनमा चारैपट्टि अन्धकारै अन्धकार देखेका थिए। एक त पूर्णिमासीको रात्रि थियो, दोस्रो कुरा योग मायाको ब्रह्माण्डको प्रत्येक कण, योग मायाका ब्रह्माण्डका प्रत्येक कणमा अनन्त प्रकाश छ। तपाईले बुझ्दै हुनुहुन्छ होला प्रसङ्गलाई। योग मायाको ब्रह्माण्डको एक एक कण कणमा अनन्त प्रकाश छ भनेदेखि योग मायाको ब्रह्माण्डमा अँध्यारो कसरी भयो त? दिन अनि रात्रिको लीला परमधाममा पनि हुने गर्दछ, योग मायाको ब्रह्माण्डमा पनि हुने गर्दछ। योग मायाको ब्रह्माण्ड भन्दा कहीँ अधिक प्रकाश परमधाममा विद्यमान छ। तर परमधाममा पनि रात्रि हुने गर्दछ, परमधाममा पनि दिन हुने गर्दछ, परमधाममा वर्षात हुने गर्दछ, परमधाममा सूर्यको आनन्दलाई, घाम लागेको समयको अवस्थालाई पनि हामीले प्राप्त गर्न सक्छौँ। झरी, बादल, वर्षात इत्यादि सबै प्रकारको अनुभव गर्न सक्दछौँ। त्यसै गरी योग मायाको ब्रह्माण्डमा हामी प्रसङ्गमा आउँ। योग मायाको ब्रह्माण्डमा त्यसै गरी लीला रूपमा, सबैजनाले नोट गर्नुहोला, लीला रूपमा रात्रिको अवस्थामा जुन रासको लीला रचना भएको थियो, हामी रासको लीलामा गएका थियौँ, त्यो रात्रिको समयमा हामीले प्रवेश गरेका थियौँ। र त्यो रात्रिको समय कसरी अँध्यारो भयो त भन्दाखेरि जस्तो प्रकारले दिनको समयमा पनि यदि हामी कुनै थिएटरमा जान्छौँ या हामी कुनै भवन बनाउँदछौँ, त्यस भवनमा त्यसलाई एकदम एयर टाइट गरेर चारैपट्टि झ्याल ढोकाहरू नभएको यस्तो खालको एउटा भवन बनायो भनेदेखि त्यहाँभित्र पस्दाखेरि दिन छ या रात्रिको समय छ हामीलाई थाहा हुँदैन। र त्यहाँ हामीले जस्तो प्रकारको माहौल बनाउन चाहन्छौँ त्यस्तै प्रकारको माहौल बनिन्छ। त्यसै गरी योग मायाको ब्रह्माण्डमा जुन रासको लीला हुँदै थियो, श्री राजजीले अक्षर ब्रह्मलाई यस्तो आदेश दिनुभएको थियो कि त्यो रासको लीला रात्रिको समयमा सम्पादन हुनुपर्छ भनेर। त्यस कारणले गर्दाखेरि त्यो रासको रात्रिलाई, रासलीलालाई रात्रिको बीचमा भए जस्तो त्यहाँको सम्पूर्ण प्रकृतिलाई नै त्यस्तो बनाइएको थियो। नत्र योग मायाको ब्रह्माण्डको एक एक कणकणमा यति तेज छ, यति धेरै प्रकाश छ, त्यहाँ कहिले पनि अन्धकार या अँध्यारो हुने कुनै सम्भावना नै छैन। अब अर्को कुरो रासमा के वर्णन आउँछ भन्दाखेरि सखीहरूले वृन्दावनमा जब श्री राजीलाई खोज्दछन्, श्रीकृष्णजीलाई खोज्दछन्, त्यस बेलामा सखीहरू वृन्दावनको जब किनारमा पुग्दछन् त्यति बेला उनीहरूलाई कस्तो लाग्दछ भन्दाखेरि चारैपट्टि अँध्यारै अँध्यारो छ जस्तो लाग्दछ। मनुष्य जब पुरुषार्थद्वारा कुनै लक्ष्यलाई हासिल गर्नका लागि बार बार कोसिस गर्दा जब असफल हुन्छ, असफल भइसके पश्चात उसले कुनै पनि सफलताको लागि अगाडि कुनै उपायहरू हात नलाग्दाखेरि उसलाई कस्तो लाग्छ, एकदम निराश हुने गर्दछ। निराश भएर अब कुनै उपाय नलाग्दाखेरि उसलाई के देख्दछ भन्दाखेरि अब यहाँभन्दा अगाडि मेरो केही पनि उपाय छैन, मेरो कुनै शक्ति छैन भएर निराश हुन्छ र उसले के सोच्दछ भन्दा अब चारैपट्टि अन्धकार मात्र छ। त्यस्तै प्रकारले सखीहरूले श्रीकृष्णजीलाई खोज्दा खोज्दा वन वन, जङ्गल जङ्गल, त्यहाँका सबै पशु प्राणीहरू, लत्ता बेल पत्ता इत्यादि सबैलाई सोध्दछन्।
उनीहरूको जवाब प्राप्त गरेर अब सखीहरूको मनमा कस्तो भावना आयो भन्दा अब श्रीकृष्णजीलाई भेट्न गाह्रो छ भनेर निराश भएको हुनाले गर्दाखेरि उनीहरूलाई त्यस निराशाको अन्धकार त्यहाँ अगाडि देखिएको थियो। त्यो उनीहरूको हृदयमा त्यस्तो खालको एउटा भावना थियो। त्यस भावनालाई यो रासको प्रसङ्गमा अन्धकार देखे भनेर त्यहाँ कुनै पनि प्रकारको प्रकाश थिएन, अँध्यारो देखेका थिए उनीहरूले भनेर वर्णन गरेको छ। नत्र चन्द्रमा, पूर्णिमासीको चन्द्रमा थियो र योग मायाको ब्रह्माण्डमा त्यसै पनि प्रकाशमय हुनाले गर्दाखेरि त्यहाँ अँध्यारोको कुनै पनि स्थान नै छैन। जोग मायाका रास जो खेले कै सुख साथ लिए पिउ भेले करी अन्तराय देने को याद। यस्तो प्रकारले हामीलाई परमधाम याद दिलाउनको लागि अन्तर्ध्यान हुनुभयो। हम दुःख माग्या पिउ पे आद, किनभने हामीले परमधाममा के मागेका थियौँ भन्दाखेरि दुःखको खेल हेर्न मागेका थियौँ र त्यस दुःखलाई याद दिलाउनको निम्ति श्री राजीले हामीलाई जुदागी बीचमा अन्तर्ध्यान भइदिनु भयो। र हाम्रो अस्तिको अन्तिम चौपाई थियो, सोही देख के आए ज्यू फेर अब प्रकट हुए त्यों हुए त्यों, सोही देख के आए ज्यू फेर अब प्रकट हुए है त्यों। अब त्यसै प्रसङ्गलाई उदाहरण दिँदै जस्तो प्रकारले रासलीला खेल्दा खेल्दै श्री राजी अन्तर्ध्यान हुनुभयो, त्यस पश्चात फेरि सखीहरूले विरह गरेर धनीलाई प्राप्त गरे। फेरि कसरी राजी आउनुभयो भन्दाखेरि ब्रजलीलाको नकल गरेका थिए र ब्रजलीलाबाट रासलीलामा कसरी जाने भन्दाखेरि कसरी बाँस गएर रासको सुरुवात गर्ने, ब्रजलीलाको नकल भयो अनि रासमा गएर बाँसुरी कसरी बजाउनु त, रासमा त सुरुवात बाँसुरी बजाउनु भयो थियो श्री कृष्णजीले। अब सबै सखीहरूले ब्रजलीलाको नकल त गरे, अब रासलीलामा जब बाँसुरी बजाउने पालो आयो त्यो श्री राजीको भूमिका थियो। इन्द्रावती सखीले श्री राजीको भूमिका निभाउँदै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा अब श्री राजीलाई उहाँले अन्तरात्माबाट पुकार गर्नुहुन्छ, हे राजी, ब्रजको लीला त हामीले नकल गर्यौं गर्यौं, तर अब रासको लीलालाई रासलीलामा पुगेर अब बाँसुरी बजाउने पालो आएको छ, बाँसुरी बजाउनु त हामीलाई त आउँदैन, हे राजी अब मेरो लाज बचाइदिनुहोस् भनेर इन्द्रावतीजीले जब पुकार गर्नुभयो, उहाँको पुकारलाई सुनेर त्यहाँ श्री राजी प्रकट हुनुभयो र श्री राजी प्रकट भइसके पश्चात रासमा प्रवेश गरेको अनुभव गरे या त्यो विरहको अवस्था समाप्त भएको थियो। करी अन्तराय देने को याद, जस्तो प्रकारले रासमा अन्तर्ध्यान भएर हामीलाई विरहको याद दिलाउनु भयो, परमधामको याद दिलाउनु भयो कि यो हाम्रो घर होइन रहेछ, यहाँ श्री राजीले हामीलाई परमधाममा त राजी हामीसँग अन्तर हुने कुरै हुँदैन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई यस्तो खालको अनुभव होस् कि यो योग मायाको ब्रह्माण्डमा जति नै सुख आनन्द भए तापनि यहाँ श्री राजीसँग जुदागी हुने सम्भावना रहेछ र हाम्रो घर मूल घर यस्तो छैन भनेर याद दिलाउनको लागि राजीले जुन अन्तर्ध्यान लीला गर्नुभएको थियो, त्यस्तै प्रकारले सद्गुरु देवचन्द्रजीको शरीरलाई परित्याग गरेर महामतीजीको हृदयमा, इन्द्रावतीजीको हृदयमा राजी आउनुभयो र इन्द्रावतीजी भन्नुहुन्छ जसरी रासमा हामीले अन्तर्ध्यान पश्चात फेरि आएर दर्शन दिनुभयो, त्यसै गरी सद्गुरुको लीला सके पश्चात अब मेरो हृदयमा आएर धामधनी विराजमान हुनुभयो, सुन्दर साथको हात पक्रिनु भयो भनेर यहाँ यादगिरी गराउँदै हुनुहुन्छ। करी अन्तराय देने को याद, हम दुख मागे पिउ पे आद। 12 नम्बर, सोही देख के आए ज्यू, त्यस्तै प्रकारले अब प्रकट हुए है त्यौं, त्यसै गरी प्रकट हुनुभयो महामतीजीको हृदयमा, इन्द्रावतीजीको हृदयमा। धनी जब अपनायात मन चाह्या सुख देवे, धनीले जब आफ्नोपन निभाउनुहुन्छ त्यति बेला मन चाह्या राज्यको हृदयमा ब्रह्मात्माहरूलाई सुख दिने कति चाहनाहरू छन्, ती सबै चाहनाहरूलाई पूर्ण गर्ने गरी राज्यले के गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। अब आजको हाम्रो पहिलो चौपाई हुनेछ 13 नम्बरको, तीन समय धाक रहती जोए, तीन समय धाक रहती जोए। यो तीन शब्द छ, यो शब्द एउटै हो, पढाइ पनि एउटै हो, सुनाइ पनि एउटै हो, तर त्यसको अर्थ अलग अलग प्रकारले बुझिन्छ है सुन्दर साथजी। यसमा जुन तमा छोटी इको मात्रा छ, जसले वाणीको चौपाई हेर्दै हुनुहुन्छ, पहिलो चरणमा तीनमा छोटी इको मात्रा छ र तीन यदि यसमा बढी इको मात्रा हुनु थियो भनेदेखि तीन समय भन्दाखेरि संख्याको तीन मानिन्थ्यो, तर यो तीन समय भन्दा त्यस समयमा भन्ने बुझाउँदैछ। तीन समय धाक रहती जोए, त्यति बेला हाम्रो मनमा जुन इच्छाहरू बाँकी रहेका थिए, अब इत सुख देत है सोए। सद्गुरुदेव चन्द्रजीको समयमा हामीले उहाँलाई रिझाउने र राज्यको तर्फबाट हामीले जो सुखको चाहना गर्दथ्यौं, विशेष रूपले इन्द्रावतीजी आफूप्रति संकेत गर्दै भन्नुहुन्छ कि त्यति बेला मेरो जति पनि चाहनाहरू थिए ती सबै चाहनाहरू अब इत सुख देत भन्छु भन्दैछु। अब यसमा कतिजनालाई मनमा यस्तो लाग्ला कि किन यस्तो भन्नुहुन्छ कि महामतीजी इन्द्रावतीजी एउटै हुनुपर्ने, महामतीजी आउँछ बाणीमा भनेर भन्नुहुन्छ होला। त्यसको लागि म स्पष्ट गर्दैछु। जब रासको वाणी उत्रियो, प्रकाशको वाणी उत्रियो, कलश, खटरुती इत्यादि यी वाणीहरू उत्रिए, यो हप्साको जेलमा अवतरण भयो। त्यस पश्चात श्रीजी जब दिल्लीबाट अनुप सहर जाँदै हुनुहुन्थ्यो, त्यहाँ सनन्दको वाणी अवतरण भयो र त्यस समयमा सनन्दको वाणी कति बेला अवतरण भयो भन्दाखेरि अक्षर ब्रह्मको आत्माले महामतीजीको इन्द्रावतीजीको हृदयमा जब प्रवेश गरे, यानि अरबमा जुन स्वरूप प्रकट भएको थियो, श्री राजीले अरबमा जुन रूपमा लीला गर्नुभएको थियो, अक्षर ब्रह्मको आत्माको हृदयमा बसेर जुन लीला गर्नुभयो, ती सम्पूर्ण कुराहरूलाई सनन्दको वाणीमा उजागर गर्नुभयो। मैले अस्ति पनि संकेत गरेको थिएँ, राज्यलाई अक्षर ब्रह्मको, जब्राइलको, असराफिलको, अक्षर ब्रह्मको आत्माको या संसारका कुनै ऋषि महर्षि महापुरुष देवी देवताहरूको कुनै शक्तिको आह्वान गरिरहन जरुरत पनि छैन अनि उनीहरूको अभावमा अक्षरातीतको लीला अवरुद्ध या अधुरो पनि रहँदैन, किनभने श्री राजी स्वयं आफैमा पूर्ण स्वरूप हुनुहुन्छ। तर सर्वशक्तिमान भए भन्दैमा श्री राजीले जसको हकको जुन लीला छ त्यस स्वरूपलाई नै त्यसको शोभा प्रदान गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कुरानको स्पष्टीकरण गर्नको निम्ति कुरानको ज्ञान ल्याउनेवाला स्वयं अक्षर ब्रह्मको आत्मालाई नै यदि इन्द्रावतीजीको हृदयमा देखाइदिनु भयो भनेदेखि जसले कुरान ल्यायो उसलाई धेरै थाहा हुन्छ या पढ्नेवालाहरूलाई थाहा हुन्छ? ल भन्नुहोस् त, तपाईँले कुनै ग्रन्थ लेख्नुभयो भने त्यो ग्रन्थको बारेमा तपाईँलाई ज्यादा जानकारी हुन्छ कि अन्यलाई जानकारी हुन्छ? त जसले लेख्यो लेखकलाई ज्यादा जानकारी हुन्छ। त्यस्तै प्रकारले मोहम्मद साहबले जुन कुरान लिएर आएका थिए त्यसलाई खोल्ने अधिकार पनि अक्षरको आत्मालाई नै महामतीजीको हृदयमा स्थान दिनुभयो, इन्द्रावतीजीको हृदयमा स्थान दिनुभयो। त्यस पश्चात इन्द्रावतीजीलाई महामती भनियो। श्री धनीजीको जोश आतम दुल्हन नूर हुकम बुद्ध मूल वतन ए पाँच मिल भई महामत। र यो महामतीजीको खिताब इन्द्रावतीजीलाई कहाँ प्राप्त भयो भन्दा अनुप शहरमा। अनुप शहरमा कहिले जानुभएको थियो, कुन सम्बतमा जानुभएको थियो? कसैले हात खडा गरेर भन्नुहुन्छ भने भन्नुहोस्। अनुप शहरमा श्रीजी कहिले जानुभएको थियो? हरिद्वारबाट दिल्ली आउनुभयो, 1735 मा हरिद्वार जानुभयो, त्यहाँबाट दिल्ली आउनुभयो। दिल्ली आएपछि लगभग 1736 को समय सम्झिनुहोस्, त्यो समयमा 35 को अन्त या 36 को सुरुवात र या यसै बीचमा सनन्दको वाणी अवतरण भयो र सनन्दको वाणी अवतरण भइसकेपछि श्यामाजीको दोस्रो जामा इन्द्रावतीजीको हृदयमा अक्षर ब्रह्मको आत्माले प्रवेश गरे पश्चात इन्द्रावतीजीलाई महामतीजी भनियो। तर त्यो समय अहिले आएको छैन। अहिले त्यो प्रकाशको वाणी पढ्दैछौँ नि, हामी प्रकाशको वाणी कहाँ अवतरण भएको हो त? हप्साको जेलमा। र हप्साको जेलमा तपाईँले यो उसमा पुरा अवतरण भएको वाणी, रासको वाणी, प्रकाशको वाणी, खटरुतीमा अनि कलश हिन्दीमा, सरी गुजरातीमा, यी किताबहरूमा महामतीको छाप पाउनुहुन्न, इन्द्रावतीजी लेखिएको छ। रासमा एक जग्गा छ, प्रकाशमा एक जग्गा छ। त्यो श्री राजीलाई भविष्यको लीलाको बारेमा जानकारी भएको हुनाले गर्दाखेरि त्यो एउटा सांकेतिक रूपमा कि आखिरमा गएर इन्द्रावतीजीले महामतीजीको खिताब पाउनेछन् भनेर श्री राजीले सायद संकेत गर्नुभएको होला। नत्र हर प्रकरणमा हर प्रकरणको अन्तिम चौपाईमा महामती कहे भनेर आउने ठाउँमा यी वाणीहरूमा इन्द्रावती कहे भनेर आउँदछ। त्यस कारणले गर्दाखेरि यो रास, प्रकाश, खटरुती अनि कलश गुजरातीको वाणीमा इन्द्रावतीजी नै भन्ने मेरो आदत छ। किनभनेदेखि यो अन्तिम चौपाईमा या उहाँको आफ्नो कथनमा उहाँले महामती नदेखाएर इन्द्रावतीकै रूपमा प्रकट गर्नुभएको छ। यसमा कसैले पनि कन्फ्युज नहुनु होला। र मैले के भन्दै थिएँ, तिन समय धाक रति जोए, अब इत सुख दे तहे सोए, अब सुन्यो पिउ कहौँ गुण अपने। त्यति बेलाका सम्पूर्ण इच्छाहरू मेरा यहाँ राज्यले पूर्ण गर्दै हुनुहुन्छ। अब सुनो पिउ गुण कहौँ अपने, हे धामधनी, अब म हजुरले म माथि म लगायत मेरा सानिध्यमा उपस्थित भएका परमधामका ब्रह्म आत्माहरूप्रति मद्वारा यो तारतम वाणीद्वारा जुन रस दिँदै हुनुहुन्छ, जुन परमधामको पहिचान दिँदै हुनुहुन्छ, सद्गुरुको पहिचान गराउँदै हुनुहुन्छ र आफ्नो स्वरूपको पहिचान गराउँदै हुनुहुन्छ, आत्मा जागृतिको मार्गमा अगाडि बढाउँदै हुनुहुन्छ, ती सबै लीलाहरू श्री राजी हजुरको गुणको अन्तर्गत आएको हुनाले गर्दाखेरि अब सुनो पिउ गुण कहूँ अपने, अब म धामधनीका ती गुणहरूलाई बयान गर्न जाँदैछु जो सुन्दर साथप्रति हजुरले गर्दै हुनुहुन्छ। अवगुण मेरे है अति घणे। अब इन्द्रावतीजी भन्नुहुन्छ, हे धामधनी, म भित्र चाहिँ अनेक प्रकारका अवगुणहरू अथाह छन्। हामी सामान्य सुन्दर साथ जसले तारतम प्राप्त गरेका छौँ, म विशेष प्रसङ्गलाई दर्शाउँदैछु। यो प्रसङ्गले विशेष कुरो हामीलाई नोट गराउँदैछ, सबैजनाले ध्यानपूर्वक सुन्नुहोला। यहाँ इन्द्रावतीजी भन्दै हुनुहुन्छ कि हे राजजी, हजुरको गुण अपार छ, तर हामी भित्र जति अवगुणहरू छन्, अवगुण मेरे हे अति घणे, अत्यन्त धेरै अवगुणहरू म भित्र छन् भनेर इन्द्रावतीजी भन्दै हुनुहुन्छ। र इन्द्रावतीजीको हृदयमा बसेर यो तारतम वाणी राज्यले प्रकट गर्दै हुनुहुन्छ, जसले आफ्नो हृदयलाई श्री राज्यको धाम बनाउन सफल बनियो। दुनियाँको दोस्रो यस्तो व्यक्तित्व जसले अनन्त कालदेखि यो कालमायाको ब्रह्माण्ड बनिरहने अनि मेटिने जुन क्रम चलि नै रहेको थियो, त्यस क्रममा ऋषिमुनिहरूदेखि लगेर अनेक प्रकारका साधकहरू, सत्यवादी महापुरुषहरूदेखि लिएर सृष्टिका त्रिगुण इत्यादि सबै भए, तथापि श्री राज्यको स्वरूपको साक्षात्कार गर्न धेरै टाढाको कुरो रह्यो। अक्षर ब्रह्मलाई जान्न धेरै टाढाको कुरो रह्यो। यद्यपि वितकमा वर्णन गरिएको छ, विश्वबन्दे अक्षरलो सुके परीक्षित सो कह्यो विचार, एउटा चौपाई आउँदछ, ध्यान दिनु होला।
विश्व बन्दे अक्षर लौ सुके परीक्षित सो कह्यो विचार। यहाँ जरुर भनिएको छ दुनियाँका व्यक्तिहरूले, मनीषीजनहरूले अक्षर ब्रह्म तकलाई उनको चर्चा अवश्य गरे र उनको बन्दे मतलब सेवा गर्नेवाला या वन्दना गर्नेवाला या उनलाई रिझाउनेवाला अथवा उनको बारेमा केही चर्चा परिचर्चा गर्नेवाला व्यक्तिहरू संसारमा कोही कोही अवश्य भए। तर अक्षर ब्रह्मको नाममा जुन अक्षरको उनीहरूले वर्णन गरे त्यस अक्षरलाई के रूपमा देखाए त भन्दाखेरि शब्द अक्षरको रूपमा देखाए। हिराको महलको बारेमा सुन्नुभएको छ? कसैले सुन्नुभएको छैन हात खडा गर्नु त। वितकमा 84 लाख कोषको हिराको महल कहाँ छ त्यो मलाई देखाइदिनु पर्यो भनेर श्रीजीले बार बार निवेदन गर्नुभएको थियो भट्टजीलाई। कतिजनाले सुन्नुभएको छ, कसैलाई थाहा छ भनेदेखि हात उठाउनुहोस् त। तपाईँलाई म देख्दैछु नि कतिजनाले त पिक्चरमा, भिडियोमा भएको छैन कि पढ्नु भएको छैन होला। त्यो कहाँको वर्णन, त्यसमा वर्णन आउँछ। कहिले भन्छन् अक्षरको लीला हो भनेर भन्छन् व्यासजीले, कहिले भनेर चाहिँ नारायणको हो भनेर भन्दछन्। श्रीजीले फेरि त्यसमा एउटा प्रसङ्ग गर्नु सोध्नुहुन्छ, त्यसो भए अक्षरको भएदेखि कहाँ हो त? के 5 तत्त्व 3 गुण 14 लोक भित्र हो या योभन्दा पर छ त, अलग्गै छ? 5 तत्त्व 3 गुण र 14 लोक भित्र भए यो महाप्रलयमा नष्ट हुन्छ। र यो जुन अखण्ड अविनाशी धामको वर्णन गरिएको छ त्यो कहाँ हो त भनेर सोद्धाखेरि फेरि होइन भने त्यो त अक्षरको हो भन्नुहुन्छ। अक्षर हो भनेदेखि कहाँ छ त त्यो भनेर सोद्धाखेरि फेरि नारायणमा आउनुहुन्छ र यस्तो यता र उता गर्दा गर्दै यसको पूर्ण रूप से उहाँले निराकरण गर्न नसक्दाखेरि फेरि श्रीजीले भन्नुहुन्छ कि यो जसको सपना अक्षर ब्रह्मको मनको जब सपना अवस्थामा हुन्छ त्यति बेला नारायणको रूपमा हुन्छ र जब ऊ आफ्नो मूल रूपमा हुँदछ, जब यो कालमायाको ब्रह्माण्डको निर्माण हुनुभन्दा अगाडि जुन नारायणको जुन अस्तित्व छ, नारायणको धाम कहाँ छ भन्ने कुरो, योग मायाको ब्रह्माण्ड कहाँ छ भन्ने कुरो, त्यसको विश्लेषण हुन सकेन। अक्षरको केवल शब्द उच्चारण मात्रै भएको थियो, अक्षर ब्रह्मको स्वरूप उच्चारण हुन सकेन, धाम उच्चारण हुन सकेन। सोही देख के आए ज्यू फिर अब प्रकट हुए है त्यों, धनी जब करे अपनायत मन चाहे सुख देवे सख्या, तीन समय धनी धाक रहती जोए, अब इत सुख देत है सोए, अब सुनो पिउ गुण कहूँ अपने अवगुण मेरे है अति घणे। अब हे धामधनी, हजुरले जुन गुण म माथि गर्नुभयो त्यस गुणको म बखान गर्दछु, त्यस पश्चात मेरो अवगुणको म बखान गर्दछु। मैले भन्दै थिएँ त्यस अनन्त अनादि परमधामको साक्षात प्रतिमूर्ति स्वरूप श्री राज्यलाई जसले आफ्नो हृदयमा बसालेर त्यस परमधामको तारतम वाणीलाई आफ्नो हृदयबाट प्रकट गर्दैछ, त्यस व्यक्तित्वले के भन्दै हुनुहुन्छ त? हे धामधनी, म भित्र अपार अवगुणहरू छन्। अब हामी सामान्य सुन्दर साथ जसले संसारका देवी देवतालाई परित्याग गरेर अलिकति खानपानमा सुधार गरेर एउटा सुन्दर साथको पंक्तिमा आएर हामी पनि परमधामका हौँ र कहिलेकाहीँ यसो हामीले पनि राज्यलाई याद गर्नुपर्छ भनेर याद गर्ने, तारतम वाणी पढ्ने प्रयासमा लागेका सुन्दर साथहरूले, कतिजना सुन्दर साथहरूले यो सोच्ने गर्दछन् कि होइन, अब मैले सबै प्रकारका अवगुणहरूलाई परित्याग गरिसकेँ, अब हामीमा धेरै अवगुणहरू बाँकी छैन भन्ने विचारहरू ल्याउँदछौँ। सकारात्मक भावना बहुत उत्तम चिज हो। म परमधामको आत्मा हुँ, म जीव होइन, म ईश्वरी होइन, मैले आफ्ना सबै अवगुणहरूलाई परित्याग गरेँ र गर्दैछु, त्यस क्रममा छु, यो सोच राख्नु अति नै उत्तम हो। तर अब म भित्र अवगुण केही पनि छैनन् र अवगुणको सद्गुणहरूको पराकाष्ठतालाई मैले मात्र प्राप्त गरेको छु भन्ने भावना कसैले पनि हृदयमा लिनु घातक हुन सक्दछ, किनभने अगाडिको मार्ग अवरुद्ध हुनेछ।
र महामतीजीले सुन्दर साथलाई यो दर्शाउनको निम्ति यो प्रसंग यहाँ उजागर गर्दै हुनुहुन्छ। धामधनीका अपार अवगुणहरू छन् र म भित्र, सरी, धामधनीका अपार गुणहरू छन् तर म भित्र त्यसै गरी अनन्त अवगुणहरू छन् र ती अवगुणहरूलाई म प्रकट गर्दछु या सुन्दर साथको अगाडि म त्यसलाई व्यक्त गर्दछु भनेर इन्द्रावतीजी भन्नुहुन्छ। अगाडि 14 नम्बरको चौपाई छ, तुम्हारे मन में न आवे लवलेश, पर मैं जानो मेरे मन की रेस। इन्द्रावतीजी अत्यन्त प्रेमको अवस्थामा हुनुहुन्छ। यो चौपाई जुन भन्दै हुनुहुन्छ नि, इन्द्रावतीजीको यहाँ दोहोरो प्रेम देखिँदैछ राज्यप्रति। हे धामधनी, तुम्हारे मन में न आवे लवलेश, हे राज्य हजुरले मलाई अत्यन्त प्रेम गर्नुहुन्छ, मेरो हृदयमा स्वयं आएर विराजमान हुनुभयो, तारतम बाणी ल्याएर मलाई दिनुभयो। सद्गुरुको समयमा जति मेरा चाहनाहरू थिए ती चाहनाहरू आज आएर पुरा गर्दै हुनुहुन्छ। सुन्दर साथका चाहनाहरू आज आएर पुरा गर्दै हुनुहुन्छ। हजुरले मेरो परमधामको मूल सम्बन्धलाई जानेर मसँग यति धेरै प्रेम गर्नुभयो, म भित्र भएका अवगुणहरू पनि हजुरलाई नजर आएको छैन। बुझ्नुभयो प्रसङ्गलाई? धामधनी हजुरले मलाई यति धेरै प्रेम गर्नुभयो कि म भित्र भएका अवगुणहरूलाई पनि छोपिदिनु भयो। छैन तिमी परमधामकी निर्मल आत्मा हौ, तिमीसँग केही पनि अवगुण छैन भनेर भनिदिनु भयो। तर यहाँ के भन्नुहुन्छ, मैं जानु मेरे मन के रेस, मेरा मनका भावनाहरू, रेस भनेको नशा। मुख्य रूपमा मनुष्यका शरीरमा तीन नाडीहरू मुख्य रूपमा छन्, इडा, पिङ्गला अनि सुषुम्ना। इडा, पिङ्गला, सुषुम्ना तीन नाडीहरूको जहाँ सङ्गम हुन्छ जसलाई त्रिकुटी भनेर भनिन्छ मस्तकमा। र ती तीन मुख्य नाडीहरूका शाखा सम्पूर्ण शरीरमा रक्त प्रवाह गर्ने कार्य गर्दछन्, प्राण प्रवाह गर्ने कार्य गर्दछन्। त्यस पश्चात त्यसका जुन उपशाखाहरू छन् ती सम्पूर्ण उपशाखाहरूलाई लगभग 72,000 नाडीहरूको रूपमा मनुष्यको शरीरमा दर्शाइएको छ। र ती 72,000 नाडीहरू जुन छन्, तपाईले एउटा हातका औँला हुन्छन् नि, यसमा रात्रिको समयमा एउटा राम्रो खालको बल्ने टर्च लाइट लगाउनु भएर यता पछाडिपट्टिबाट हेर्नुभयो भनेदेखि हाम्रा हातका जुन नसाहरू छन् त्यसमा जुन खुन सञ्चालन हुन्छ त्यो अलिकति कालो कालो मोटो मोटो खालको कहीँ कहीँ देखिन्छ कि। त्यस्तै प्रकारले इन्द्रावती सखी के भन्नुहुन्छ भन्दाखेरि म आफ्ना मनका सूक्ष्म गल्तीहरूको कमी कमजोरीहरू मेरा भावनामा, मेरा इन्द्रियहरूमा, मेरो शरीरमा, मेरो आत्माभित्र कति प्रकारका कमी कमजोरीहरू छन् ती सबै कुराहरूलाई त्यो मैले जान्दछु नि। म भित्र भएको कुरा राज्यले देखाइदिनु भएन। राज्यले मलाई स्वतन्त्र रूपमा सुन्दर साथको अगाडि स्फटिक मणिको भाँति मलाई प्रस्तुत गरिदिनु भयो, तर धामधनी म आफ्नो भित्रको सच्चाइ त म आफै जान्दछु भनेर सुन्दर साथको अगाडि आफूलाई विनम्र अनि अवगुणहरूलाई निकाल्ने क्रममा र आफूलाई शोधित गर्ने क्रममा म पनि रहेको इन्द्रावती सखीले सुन्दर साथलाई दर्शाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा कोही पनि सुन्दर साथले हीन भावना कसैले पनि नलिने, तर म अध्यात्मको सर्वश्रेष्ठ स्थानमा पुग्ने व्यक्ति म मात्रै हुँ र अब मैले आफूमा सुधार गर्नुपर्ने गुन्जाइसहरू केही पनि छैनन् भन्ने भावना लियो भनेदेखि हाम्रो अगाडि बढ्ने मार्ग त्यहाँ रोकिन्छ भन्ने कुरालाई महामतीजीले यस प्रसङ्गले, इन्द्रावतीजीले यस प्रसङ्गले हामीलाई खुलस्त पार्दै हुनुहुन्छ है। अब सुनो पियो कहूँ गुण अपने, अवगुण मेरे है अति घने, तुम्हारे मन में न आवे लवलेश, पर मैं जानो मेरे मन की रेस, वार डारो तुम पर मेरी देह हे धामधनी। हजुरले मलाई जुन उपकार गर्नुभयो, जुन गुण गर्नुभयो, जति मेहर गर्नुभएको छ, जति प्रेम लुटाउनु भएको छ, त्यसको बदला म कसरी चुकाउन सकौँ? वार डारौँ तुम पर मेरी देह हे धामधनी, मेरो यो पञ्चभौतिक शरीर नै हजुरको मार्गमा, हजुरको सेवामा म समर्पित गर्दो, लुटाइदिउँ, यसलाई नै मिटाइदिए भने पनि तुम किए मोसो अधिक स्नेह, हजुरले म माथि जति प्रेम लुटाउनु भयो त्यसको बराबरी फेरि पनि हुन सक्दैन। श्री राज्यको प्रेम सानिध्यता अनि उहाँको अन्तरात्माको साथलाई बहुत करिबबाट, नजिकबाट इन्द्रावतीजी अनुभव गर्दै अत्यन्त प्रेमको अवस्थामा आफूले आफैलाई श्री राज्यको चरणमा म कसरी पूर्ण रूपले समर्पित हुन सकौँ भन्ने भावनालाई यस चौपाईद्वारा दर्शाउनु भएको छ। अगाडि आउनुहोस्, 15 नम्बरको चौपाई छ र यसमा के भन्नुहुन्छ, घोली घोली में जाउँ तुम पर। कति मिठो भाषा बोल्नु भएको छ। घोली घोली, घोली घोली भन्नुको मतलब म पूर्ण रूपले विलीन भएर हजुरको चरण कमलमा म समर्पित हुन सकौँ, बार बार बलिहारी जान सकौँ। घोली घोली जाउँ तुम पर उऋणी मैं होऊंगी क्यों कर। यदि मैले आफ्नो शरीरलाई, मेरो यो पञ्चभौतिक शरीर, मेरा यी सबै गुण, अङ्ग, इन्द्रिय, बाह्य शरीर, आन्तरिक सूक्ष्म अन्तस्करण जीव सहित मेरो आत्मालाई धनीको चरण कमलमा पूर्ण रूपले समर्पित बलिहारी जस्तो प्रकारले कुनै अत्यन्त सूक्ष्म चिज जस्तै पानीलाई हामीले हातमा राख्यौँ, आफ्नो हातको औँजुलीमा या हत्केलामा राख्यौँ भनेदेखि त्यसलाई कति बेरसम्म हामीले सम्हाल्न सक्छौँ, त्यो काहीँ न काहीँबाट चुहिएर पोखिहाल्छ। त्यस्तै प्रकारले इन्द्रावतीजीको हृदय यति धेरै द्रवीभूत, यति धेरै पातलो बनिएको छ, आफैले आफैलाई सम्हाल्न नसक्ने श्री राज्यको प्रेममा यति धेरै पग्लिसक्नु भएको छ कि म कस्तो प्रकारले श्री राज्यको चरणमा समर्पित हुन सकौँ ताकि श्री राज्यको प्रेममा त्यसको म बराबरी गर्न सकौँ, उहाँको उपकारमा म बराबरी गर्न सकौँ भन्ने भावनालाई यहाँ दर्शाउँदै हुनुहुन्छ। घोली घोलीमै जाउँ तुम पर उऋणी मैं होऊंगी क्यों कर। यदि म दुनियाँको दृष्टिले हेर्नु हो भने हजुरले म माथि जुन उपकार गर्नुभएको छ, प्रेम दिन लुटाउनु भएको छ, त्यसको म ऋणमुक्त हुन सक्दिनँ। उऋणी भन्नुको मतलब ऋणमुक्त हुनु। उऋणी होऊंगी क्यों कर। यद्यपि यस प्रसङ्गलाई अलिकति हामी सांसारिक दृष्टिले हेऱ्यौँ भनेदेखि मातापिताले आफ्नो बालबच्चाहरूलाई अत्यन्त प्रेम गर्दछन्। उनीहरूलाई पढाउनको निम्ति, उनीहरूको करियरको निम्ति, उनीहरूको स्वास्थ्यको निम्ति, सुरक्षाको निम्ति, उनीहरूको भोक प्यासलाई मेटाउनको निम्ति लाखौँ रुपियाँको कर्जा गरे तापनि बच्चाहरूले खाने बेलामा या उनीहरूलाई कपडा लगाउने बेलामा मैले यति ऋण गरेर तँलाई खुवाएको छु या कपडा लगाइदिएको छु या भनेर उनीहरूको अगाडि उपकार देखाउँदैनन्। आफ्नो एउटा जिम्मेदारी बुझेर त्यसलाई गर्ने गर्दछन्। त्यो एउटा लौकिक पारिवारिक प्रेम त्यसमा देखिन्छ भनेदेखि यो कालमायाको ब्रह्माण्डमा कति सम्बन्धहरूमा ऋण हुँदैन। जस्तै पारिवारिक सम्बन्धमा बालबच्चाहरूले मातापिताको जति नै सेवा गरे तापनि मातापिताहरूले उनीहरू दिएको संरक्षण र एउटा कर्तव्यप्रति म पूर्ण रूपले उत्तीर्ण भएँ भनेर मैले आफ्नो कर्तव्य सकेँ भनेर कहिले पनि भन्दैनन्। पतिले पत्नीको सेवा गर्दा, पत्नीले पतिको सेवा गर्दा, छोराछोरीले आमा बाउको सेवा गर्दा या आमा बाउले छोराछोरीको सेवा गर्दाखेरि उनीहरूको मनमा यो भावना हुँदछ, यो मेरो कर्तव्य मात्र हो र यो कर्तव्य मेरो अन्तिम साससम्म मसँगै रहन्छ र पूर्ण हुँदैन भन्ने भावना सबैले लिँदछन्। भनेदेखि इन्द्रावतीजीको मूल सम्बन्ध त अखण्डको हो, तर कालमायाको ब्रह्माण्डको जुन वजुद शरीर प्राप्त भएको छ, जीवका भावनाहरू छन् र त्यस जीवको भावनाले संसारकै विचारलाई लिएर इन्द्रावतीजीको जीवले के मनमा विचार गर्दैछ भन्दाखेरि राज्यले ममाथि जति उपकार गर्नुभएको थियो त्यसको बराबरी म कुनै पनि प्रकारले हुन सक्दिनँ। त्यसलाई महामतीजीले आफ्नो शब्दमा प्रकट गर्दै हुनुहुन्छ, उऋणी होंगी क्यों कर।
ऋणी होना तो मैं कहा, यस्तो प्रकारले ऋणमुक्त हुने कुरा त मैले गरेँ, तर किन गरेँ भन्दा माया लेस हृदयमा रह्या, मैले मायाको संसारमा शरीर धारण गरेको छु, मेरो मायाको शरीर छ, मायाका अन्तस्करण इन्द्रियहरू छन्, त्यस कारणले गर्दाखेरि हाम्रो मूल सम्बन्ध हेर्नु हो भनेदेखि मेरो परात्म धनीको चरण कमलमा छ र परमधाममा विराजमान छ। परमधाममा मेरो भएको परात्मलाई कुनै ऋण छैन र राज्यले मेरो परात्मप्रति कुनै उपकार छैन। तर कालमायाको ब्रह्माण्डमा हुने जुन लीलामा धनीको जुन उपकार गरिनेछ त्यस उपकारको बोझमा म कुनै पनि प्रकारले ऋणमुक्त हुन सक्दिनँ। अनेक बार मैं लेउँ वार्णे, इन्द्रावतीजी के भन्नुहुन्छ, धामधनी जो होस् सबै कुराहरू ठिकै छन्, तर म आफ्नो कर्तव्य पथबाट कहिले पनि विमुख हुन चाहन्न र म बार बार धनीको चरण कमलमा समर्पित हुँदछु, बलिहारी जाँदछु। तुम अपनी जान गुण किए घने, हजुरले मलाई मूल सम्बन्ध जानेर परमधामको मूल सम्बन्ध भनेर चिनेर मेरो घरमा आएर मलाई बोलाउनु भयो, आफ्नो चरणमा लिनुभयो, परमधामको सुख दिनुभयो। त्यस कारणले गर्दा हजुरले जुन आफ्नोपन देखाउनु भयो त्यस आफ्नोपनमा मैले आफूले आफूलाई श्री राज्यको चरण कमलमा समर्पित गर्दैछु। म बार डारू आत्म अपनी, म आफ्नो आत्मालाई धनीको चरण कमलमा निछावर गर्दछु। पर सालत सोई जो करी दुश्मनी। तर एउटा मुख्य प्रसङ्गलाई यहाँ उद्घाटन गर्दै हुनुहुन्छ इन्द्रावतीजी, के भन्नुहुन्छ भन्दाखेरि म हजुरको चरणमा समर्पित त हुन्छु, तर मैले गत समयमा यो वितकको एउटा प्रसङ्गलाई उहाँले स्मरण गराउँदै हुनुहुन्छ। जुन समयमा सद्गुरु धनी श्री देवचन्द्रजीले परमधामको वाणी त अवतरण भएको थिएन, चर्चाद्वारा परमधामको वर्णन गर्नुहुन्थ्यो, श्री राजजी श्यामाजीको ब्रह्मात्माहरूको स्वरूपको वर्णन गर्नुहुन्थ्यो, मूल सम्बन्धको पहिचान गराउनुको साथसाथमा आडिका लीलाको दर्शन गराउनुहुन्थ्यो। आडिका लीलाको दर्शन गराउँदा अचरा पकर पिउ दिखलाओसी कति सुन्दर साथहरूलाई साक्षात दर्शन हुन्थ्यो। जस्तै प्रकारले गाङ्जी भाइको घरमा सुनको कसेडी इत्यादि या अरू पनि सुन्दर साथहरूले बार बार कति भोजन कालमा भोजन गर्दै गरेको दर्शन गर्न पाउनु इत्यादि, यी सबै कुराहरूलाई देखेर इन्द्रावतीजीले पनि मनमा उहाँलाई के आयो भन्दाखेरि, किनभनेदेखि गाङ्जी भाइको घरमा यो चर्चा प्रवचन हुँदै गर्दाखेरि इन्द्रावतीजी देवचन्द्रजीको लाई नै राज्यको रूपमा देखिने, कहिले श्रीकृष्णजीको रूपमा देखिने, मूल स्वरूपको रूपमा देखिने। त्यसो गर्दाखेरि सद्गुरुले परमधामको सारा दर्शन गर्ने देखाउने गर्दाखेरि मलाई पनि त्यो परमधाम देख्ने इच्छा छ, युगल स्वरूप देख्ने इच्छा छ, मेरो परात्म देख्ने इच्छा छ, मलाई चाहिँ किन देखिँदैन? उहाँको मनमा एउटा सवाल आयो। सायद हुन सक्छ कि हामीमा परमधामको अंकुर नभएर हो कि या कुनै अवगुण भएको कारणले गर्दाखेरि परमधाम नदेखिएको, सद्गुरुले देख्ने मैले किन नदेख्ने भन्ने एउटा विचार आयो। स्वाभाविकै हो, सबै परमधामको होडमा परमधामको दर्शनको प्रतीक्षामा सबै सुन्दर साथहरू हुन्छन्, सबैलाई इच्छा हुन्छ। तर उहाँलाई त्यो अत्यधिक इच्छा थियो परमधाम देख्ने, त्यस कारणले गर्दाखेरि छिट्टै देख्न मैले किन पाइनँ भन्ने त्यो भावना थियो। र एक दिन सद्गुरुलाई भन्नुभयो उहाँले कि सद्गुरु महाराज, हजुरलाई परमधाम देखिन्छ, मलाई किन देखिँदैन, म किन देख्दिनँ त? हामीभित्र किन कुनै प्रकारको अवगुण छ या परमधामको अंकुर छैन त भन्दाखेरि सद्गुरु महाराजले त्यति बेला के भन्नुभएको थियो भन्दाखेरि, एउटा समयमा राज्यले एउटा तनमा बसेर लीला गर्नुहुन्छ र त्यो लीला अहिले श्री राज्य देवचन्द्रजीको हृदयमा यानि मेरो हृदयमा बसेर लीला गर्दै हुनुहुन्छ र जबसम्म यो लीलाको समापन हुँदैन मेरो तनबाट जस्तो प्रकारले यो लीला हुँदैछ त्यस्तो लीला तिमीमा हुन नसक्ला। र यस प्रसङ्गलाई सुनेर बहुत सुन्दर साथहरूले के भन्ने गर्दछन् भन्दाखेरि श्री राजजीको जुन तनबाट लीला हुँदैछ त्यो तनलाई परमधामको साक्षात्कार हुन्छ, त्यस आत्मालाई परमधामको साक्षात्कार हुन्छ, अरू आत्माहरूलाई त्यति बेला परमधामको साक्षात्कार हुन सक्दैन भन्ने बुझाइ हुन्छ। यो बुझाइ गलत हो सुन्दर साथी, ध्यान दिनु होला। तपाईँहरूलाई म प्रत्यक्ष प्रमाण दिन्छु यस कुराको। यदि तपाईँलाई कसैले भन्दछन् कि यही प्रसङ्गलाई पढेर भनिरहने कुनै आवश्यकतै छैन, प्रसङ्ग अगाडि छ, यो नहोए कोही और भनेर वितकमा यो प्रसङ्ग जरुर आउँदछ। तर त्यस प्रसङ्गले भन्न खोजेको कुरा के हो भन्दाखेरि यति बेला जुन मेरो तनबाट श्री राजीले लीला गर्दै हुनुहुन्छ, मेरो तन छँदा छँदै तिम्रो हृदयमा बसेर यो लीला अहिले सुरुवात हुन सम्भव छैन भनेर त्यो दर्शाउनु भएको हो। नत्र 5000 को जमात पर्नाजीमा पुगेका थिए सुन्दर साथहरू, त्यसमा 500 ब्रह्मसृष्टिहरू थिए र 500 ब्रह्मसृष्टिहरू मध्ये 5000 सुन्दर साथ मध्ये 500 ब्रह्मसृष्टिहरूले परमधामको साक्षात्कार गरे ब्रह्मचबुत्रामा बसेर पर्नाजीको। त्यो त्यति बेला महामतीजीको लीला समाप्त भएको त थिएन, श्री प्राणनाथजी साक्षात त्यति बेला त्यहीँ विराजमान हुनुहुन्थ्यो। यसलाई प्रमाण खोज्नुहुन्छ भनेदेखि बङ्गलाजीमा बसेर श्रीजीले चर्चा गर्दै गर्दाखेरि हौज कोसर तालको पाल कस्तो छ भनेर श्रीजीले सोध्नु भएको थियो प्रसङ्गमा, र त्यसको उदाहरण, त्यसको जवाब दिनको लागि एकजना सुन्दर साथले बङ्गलाजीको चबुत्रामा आफ्नो मुड्की बजाए र त्यहाँ कस्तो आवाज आयो भन्दाखेरि रित्तो गाग्रीमा बाहिरबाट चोट लगाउँदाखेरि कस्तो भुमको आवाज आउँछ नि, त्यस्तै गरी त्यहाँबाट आवाज आयो र श्रीजीलाई जवाब दिन्छन्, श्रीजी हौज कोसर तालको पाल पोला छ, भित्रबाट कस्तो छ, खोक्रो छ भनेर भनिदिनु भएको थियो। त्यो एउटा आत्मा जागृतिको शक्ति अनि उहाँले परमधामको साक्षात्कार गरेको एउटा ज्वलन्त उदाहरण हो। अर्को कुरा, जसको आत्माले आफ्नो मूल स्वरूपलाई साक्षात्कार गर्न सकेको छैन, श्री राज्यलाई या परमधामको साक्षात्कार गर्न सकेको छैन, उसले आफूले चाहेको समयमा इच्छा मृत्युलाई समाधि अवस्थाबाट प्राप्त गर्न अवश्य सक्दैन। जब श्रीजीले समाधिष्ठ भएर बङ्गलाजीमा समाधिष्ठ हुनुभयो र उहाँलाई गुम्मटजीको झुलामा जब पधरापन गरियो, त्यसको बादमा वितकमा पढ्नुहोस्, जुन सुन्दर साधुको कुर्बानीको प्रसङ्ग आउँदछ त्यसमा, त्यो कुर्बानीको प्रसङ्गमा 2 दर्जन सुन्दर साधुहरूको नाम आउँदछ जसले श्रीजी अब हाम्रो अगाडि दोबारा फर्केर आउनुहुन्न र उहाँ समाधिमा विराजमान हुनुभयो भन्ने कुरो निश्चित भइसके पश्चात 2 दर्जन सुन्दर साथहरूले आफ्नो प्राणवायुलाई दोबारा भित्र वापस लिने चेष्टा गरेनन्। हे धामधनी, हजुरलाई हामीले आफ्नो धामको धनी मानेर धर्मशास्त्रको प्रमाणद्वारा, तारतम वाणीको प्रमाणद्वारा, हजुरले देखाउनु भएको परमधामको अनुभवद्वारा, हाम्रो आत्माले त्यस परमधामलाई साक्षात्कार गरेको अनुभवको द्वारा यदि त्यो परमधाम सत्य हो र मेरो मूल सम्बन्ध हजुरको चरण कमलमा पक्का छ भनेदेखि म अब हजुरको चरण कमललाई छोडेर यो दुनियाँमा दोबारा नजर उठाउन चाहन्न भन्ने बित्तिकै उनीहरूले श्री राज्यको चरणमा आफ्नो आत्मालाई समर्पित गरेर उनीहरू पनि समाधिष्ठ भए। श्रीजीको समयमा यदि यति सुन्दर साथहरूले परमधामको साक्षात्कार गर्न सके भनेदेखि एउटै समयमा परमहंसहरूको समयमा, त्यसको बाद हुनेवाला लीलामा पनि परमहंसहरूको समयमा एउटै समयमा कति कतिजना परमहंसहरू भएको प्रत्यक्ष उदाहरण पाइन्छ। जस्तो प्रकारले श्रीजीकै समक्ष गोपालमणि महाराज पर्नाजी पुग्नुभयो। उहाँको उमेर 200-250 वर्षभन्दा ज्यादा भइसकेको थियो। उहाँले परमधामको अनुभव गर्नुभयो, श्रीजीको आदेश लिएर त्यहाँबाट आउनुभयो, फुलपुर भैया इलाहाबादमा आएर जागनी कार्य गर्नुभयो। छत्रसालजीले परमधामको साक्षात्कार गर्नुभयो श्रीजीको समयमा। सद्गुरुदेव चन्द्रजीको समयमा इन्द्रावतीजीको आत्माले अपनो आपा देखिया आकारको किया रद्द चौपाई आउँदछ वितकमा, आफ्नो परातम देख्नुभयो र आफ्नो परमधामको रंगमहलको गिर्दको शोभालाई देख्नुभयो। सद्गुरुदेव चन्द्रजीको समयमा इन्द्रावतीजीले पनि परमधामको साक्षात्कार गर्नुभयो। इन्द्रावतीजीको समयमा सैकडौं सुन्दर साथले परमधामको साक्षात्कार गरे। परमहंसहरूको समयमा नारायणदास महाराजजीले तिनै सिलसिलामा प्राणनाथजीद्वारा तारतम ज्ञान प्राप्त गरेर गोपालमणि महाराज फुलपुर भैया आउनुभयो। फुलपुर भैयामा उहाँको जागनीको क्रममा कामता दासजीले तारतम ज्ञान प्राप्त गर्नुभयो, उहाँ परमहंस हुनुभयो। कामता दासजी परमहंस भएको समयमा उहाँबाट नारायण दासजीलाई तारतम ज्ञान प्राप्त गर्नुभयो र उहाँ पनि परमहंस हुनुभयो। र नारायण दासजीको समयमा नारायण दासजीले बडे महाराजजीले रामरतन दासजीलाई साक्षात्कार गराउनु भयो त्यही समयमा आफ्नै सानिध्यमा। र रामरतन दासजीले त धेरै सुन्दर साथहरूलाई परमधामको साक्षात्कार गराउनु भयो। ती सुन्दर साथहरू आज पनि बुजुर्ग अवस्थामा जग्गा जग्गा गाउँ गाउँ सहर सहरमा ती सुन्दर साथहरूलाई आज पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ, उनीहरूसँग बातचित गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यी तमाम प्रसङ्गहरूले हामीलाई के दर्शाउँदैछन् भन्दा एउटै समयमा श्री राज्यको स्वरूप एउटैलाई मात्रै देख्ने या एकजनाले मात्रै साक्षात्कार गर्न पाउने, परमहंस बनिने र अरूले देख्न नपाउने कुरो हुँदैन। परमधामका सबै आत्माहरूले श्री राज्यको स्वरूपको साक्षात्कार गर्ने अधिकार छ र पाउनु पर्दछ। यदि एउटा समयमा एउटै सुन्दर साथको मात्रै जाग्ने भएर उसले मात्रै परमधाम देख्न पाउने भएदेखि यो त बडा लम्बा समय लाग्ने भयो। 12,000 ब्रह्मात्माहरूले जाग्ने भएर त्यो परमधामलाई साक्षात्कार प्रत्येकले गर्दा त एउटाको समय होला 50 वर्ष, 12,000 ब्रह्मात्माहरूलाई त हजारौं वर्ष लाग्ने हो जाग्ने हुनलाई। त्यस कारणले गर्दा यो टेन्सन कसैले पनि नलिनु होला। एउटै समयमा अनेक अनेक सुन्दर साथहरूले परमधामको साक्षात्कार गर्न सक्दछन्, तर महामतीजीको शोभा सबैलाई प्राप्त होस् यो अनिवार्य छैन। सद्गुरुको प्राप्त शोभा सबैलाई प्राप्त होस् यो अनिवार्य छैन। सबैजना बराबर अवस्थाका बराबर कदका परमहंसहरू बन्न सकुन् भन्ने कुनै अवस्था छैन। आफ्नो आफ्नो प्रेम, श्रद्धा, समर्पण र आफ्नो पात्रता अनुसार उसलाई श्री राज्यले कति दिन चाहनुहुन्छ त्यति उसलाई आफ्नो समयमा अवश्य प्राप्त हुनेछ र यो प्राप्त गरिराखेका कुरा हुन्। आजको यो प्रसङ्गमा यो विशेष प्रसङ्ग आएको छ, सबै सुन्दर साथीहरूले नोट गर्नुहोला। यदि कसैलाई यस विषयमा आपत्ति या कुनै प्रकारको शङ्का भएदेखि अहिले अलिकति समय म आज पहिले छुट्टी गर्छु, तपाईँले सवाल गर्न सक्नुहुन्छ, त्यसलाई क्लियर गर्न सक्नुहुन्छ। अनेक बार मैं लेऊं वारने तुम अपनी जान गुण किए घने, मैं वार डारूं आत्म अपनी पर सालत है जो करी दुश्मनी। र सद्गुरुको समयमा मैले तपाईँको बराबरीको, तपाईँलाई परमधाम देखिने मलाई किन नदेखिने भन्ने जुन भावना लिएँ, त्यो भावना आज मलाई आएर चुप्दैछ। मेरो अगाडि बस्नु भएको धामधनीलाई मैले चिन्न सकिनछु र त्यसलाई स्वयं इन्द्रावतीजीले आफ्नो अवगुणको रूपमा लिएर भन्नुहुन्छ। त्यो कुराले आज मलाई बार बार मेरो हृदयमा चुब्दछ। सालत, सालत भन्नुको मतलब चुब्नु। उहाँले कुनै प्रकारको दुश्मनी त गर्नुभएको थिएन, तर उहाँको एउटा विनम्रताको पराकाष्ठाले गर्दाखेरि आफैले आफैलाई मैले एउटा दुश्मनको जस्तो व्यवहार गरेँ सद्गुरुसँग भनेर भन्दै हुनुहुन्छ। र एक जग्गा अरू पनि तारतम वाणीमा इन्द्रावतीजीले के भन्नुहुन्छ आफैलाई भन्दाखेरि, मैले त यति घटिया कार्य गरेको छु जो चण्डाल, चोर, चर्मिष्ट व्यक्ति, चरमदृष्टि भएको व्यक्तिले पनि गर्न नसक्ने कार्य गरेको छु भनेर आफूलाई ती नामहरूले आफ्ना इन्द्रियहरूलाई यस्तो प्रकारले फटकार लगाउनुहुन्छ। र यस प्रसङ्गले हामीलाई के दर्शाउँछ भन्दाखेरि आफूभित्र भएका अवगुणहरूलाई बार बार हामीले साफ गर्ने अनि आफ्ना अवगुणहरू हामीले स्वयं देख्ने। अवगुण काडिए गुण ग्रहिए हारेसे होए जित। एकजना सुन्दर साथले एक दिन मलाई बडा आश्चर्यमा पार्नुभएको थियो नि, के भन्नुभयो भन्दाखेरि अवगुण काडिए गुण ग्रहिए हारेसे होए जित। सुन्दर साथहरूको यदि कसैको अवगुण देखियो भने बाँकी नराख्नु, भङ्गै भनिदिइहाल्नु। अवगुण काडिए यो हाम्रो सेवा हो। गुण ग्रहिए, राम्रो गुण ग्रहण गर्नु। तर सुन्दर साथको बुझाइमा फरक परे हो कि न मैले आफ्नै प्रकारले अलग्गै बुझिया हुँ। अवगुण काडी भनेको आफूभित्रका अवगुण निकाल्ने सुन्दर साथी, अरूको अवगुण निकाल्ने होइन। अवगुण काडिए गुण ग्रहिए हारे से हुए जित, हार्दाखेरि जित हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ इन्द्रावतीजी बार बार आफूलाई धनीको चरण कमलमा हारेको, आफूलाई पराजित भएको घोषित घोषणा गर्दै आफूलाई के भन्नुहुन्छ, म भित्र अनेक अवगुणहरू छन्, मैले यस्तो खालको एउटा दुश्मनले पनि नगर्ने खालको सवाल या कार्य मैले सद्गुरुसँग गरेँ भनेर त्यसको प्रायश्चित गर्दै हुनुहुन्छ। क्यों छुटुङ्गी एक गुणे हो नाथ, यही चौपाई हो कि छोडियो हो? यही हो, 17 नम्बर। क्यों छुटुङ्गी एक गुणे हो नाथ, हे नाथजी म यस गुनाहबाट कसरी मुक्त हुने त हे धामधनी। साँची कहूँ मेरे धाम के साथ। अब सुन्दर साथहरूलाई पनि सम्बोधन गर्नुहुन्छ, हे सुन्दर साथ हो, म यो कुनै प्रकारको झुटमुट कुरा प्रकट गरिरहेको छुइनँ, सचमुचमा म भित्र अपार अवगुणहरू छन्। तारतमवाणीको एउटा चौपाईमा इन्द्रावतीजी के भन्नुहुन्छ त, रोम रोम कोट अवगुण ऐसी मैं गुनहगार, ए तो कहूँ मैं गिनती पर गुनेको नहीं सुमार। के भन्नुहुन्छ भन्दाखेरि मेरा एक एक रोममा करोडौं करोडौं अवगुणहरू छन्। और शरीरमा कति रोमहरू छन्? असंख्य अनगिन्ती रोमहरू छन्। भनेपछि अनगिन्ती हजारौं लाखौं करोडौं अरबौं खरबौं अवगुण म भित्र छन्। ए तो कहीमै गिन्ती, यो त मैले एउटा गणनाको रूपमा प्रकट गरेको मात्रै हुँ, पर गुणेको नै सुमार, तर म भित्र भएका अवगुणहरूको कुनै थाहा छैन, अथाह छ भनेर इन्द्रावतीजीले आफैले आफैलाई अवगुणको एउटा भण्डार मान्नुहुन्छ। तुम साथ मिने मोहे देत बडाई, हे धामधनी हजुरको बडा कृपा, बडा प्रेम, सुन्दर साथको बीचमा मलाई बडापन दिनुभएको छ, बढाइ दिनुभएको छ, मलाई त साक्षात अक्षरातीतको स्वरूप बनाइदिनु भएको छ। सुन्दर साथ मसँग प्रेम गर्दछन्, श्रद्धा गर्दछन्, कसैले आरती गर्दछन्, कसैले भोग लगाउँदछन् इत्यादि। सुन्दर साथमा मलाई यत्रो ठुलो एउटा अक्षरातीतको शोभा दिनुभएको छ। तुम साथ मिले मोहे देत बढाई, पर मैं क्यों छुटूं ब्रज लेपाई। तर मैले जुन अवगुण गरेको छु श्री राजजीसँग सद्गुरुको रूपमा हुनुभएको बेलामा, त्यस ब्रज लेपाई भनेको वज्रलेप। वज्रलेप भन्नुको मतलब चाहिँ नेपाली भाषामा सम्झाउन बडा सजिलो हुन्छ सुन्दर साथी। वज्रलेप भनेको कसैलाई थाहा छ भने हात खडा गर्नु त। वज्रलेप भनेको के हो? शिलाजित खानुभएको छैन कसैले? अवश्य सबैले खानुभएको छ। शिलाजित कहाँ पैदा हुन्छ त? जहाँ बाँदर पनि चढ्न सक्दैन त्यस्तो खालको पहरामा त शिलाजित पग्लिन्छ, हो कि होइन त? कसैले बोल्दै हुनुहुन्छ जस्तो लाग्यो।
हो महाराजजी, पहाडबाट पग्लिन्छ।
पहाडबाट पग्लेर निस्किन्छ र त्यो कसैले तल झरेको एकत्रित गर्दछन् या कसै कसैले सिँढी डोरी लगाएर प्राण हथेलीमा राखेर चाहिँ गएर त्यो शिलाजितलाई निकाल्दछन्। तर शिलाजित अवश्य निक्लिन्छ, त्यसको कलर त्यो ढुङ्गामा लागेको जुन लेउ झरेको जुन दाग हुन्छ नि त्यो मेटिँदैन, हो त्यसलाई वज्रलेप भनिन्छ। त्यो पर्वतमा लागेको शिलाजितको जुन एउटा कलर छ त्यो कसैले पनि छुडाउन सक्दैन। धुप, शीत, बर्सात, प्रकृति या प्रकृतिजन्य कुनै पनि प्राणीले त्यसलाई छुटाउन सक्दैन। जबसम्म त्यो पत्थर रहन्छ कालै रहन्छ। हो त्यो अमिट खालको त्यस्तो खालको छाप लागेको जुन रङ छ त्यसलाई वज्रलेप भनिन्छ। र त्यस्तै खालको एउटा वज्रलेप अमिट गुनामा लागेको छ र त्यो कहिले पनि मेटिन सक्दैन भनेर महामती इन्द्रावती यहाँ भन्दै हुनुहुन्छ। तुम गुण किए मोसो अति घना पर अलेखे मेरे अवगुण। हजुरले मसँग जति धेरै गुणहरू गर्नुभयो, प्रकाशको वाणीमा गुण गिन्नेका प्रकरण आउँदछ, त्यसमा तपाईँले राम्ररी जान्न सक्नुहुन्छ, या आयो या आएन म जान्दिनँ, अगाडि छ कि पछाडि छ चल्दै गरेको प्रकरणबाट। त्यसमा एउटा गुण गन्ती गर्नेको प्रकरण आउँदछ, त्यसमा हजुरका जति गुणहरू छन् त्यति नै म भित्र अवगुणहरू छन्। गुण तुम मोसो कियति घन पर अलेखे मेरे अवगुण, तुम गुण किए मोसो पहचान कर। धामधनी हजुरले मलाई परमधामको आत्मा जानेर मूल सम्बन्धको कारण प्रेम गर्नुभयो। मैं अवगुण किए माया चित्त धर, तर मैले मायाको कारणले गर्दा, मायाको वशीभूत भएको हुन कारणले गर्दा, मायाका प्रभावले गर्दा या लौकिक कुनै प्रकारका आशा तृष्णा या मेरा मजबुरीहरू या मायाको प्रभाव या मेरो परातमद्वारा हुने क्रिया यस देहबाट हुन नसकेको हुनाले गर्दा अनेकौं अवगुणहरू सम्भव भए, जसको कारणले गर्दा मैले मायालाई केही न केही आफ्नो हृदयमा स्थान दिएको हुनाले गर्दाखेरि मैले एउटा परब्रह्मको ब्रह्म आत्माको रूपमा गर्नुपर्ने क्रियाहरूमा मेरा धेरै कमी कमजोरीहरू भए जो अवगुणको रूपमा प्रस्तुत भए। अब बल बल जाउँ मैं धनी, मेरे मन में हाम है अति घनी। अब मेरो हृदयमा एउटै मात्र चाहना छ कि मेरा जति अवगुणहरू छन् त्यति नै बार म हजुरको चरण कमलमा बलिहारी जाउँ। हाम भनेको इच्छा, मेरो मनमा यति नै मात्र इच्छा छ। असत मण्डलमा हासल अति बढी। यहाँ के भन्नुहुन्छ भन्दाखेरि यो मायाको संसारमा, झुटो संसारमा बहुत ठुलो उपलब्धि छ। असत मण्डलमा हासल अति बढी, हामीले हासिल गर्ने चिज, प्राप्त गर्न सकिने अति नै ठुलो चिज छ। मै प्युजी की उम्मेदले खडी। इन्द्रावतीजी के भन्नुहुन्छ, हे धामधनी, मैले हजुरलाई रिझाउने, हजुरको साक्षात दर्शन गर्ने, हजुरलाई साक्षात मेरो आत्माको हृदयमा बसालेर मेरा मनभरिका सारा सुखहरू, सुख दुख पोख्ने अनि आँखाले हेर्ने, मुखले, आत्माको मुखले राज्यसँग दोहोरो कुरा गर्ने, आत्माको दृष्टिले श्री राज्यलाई हेर्ने, आत्माको श्रवणद्वारा धनीका प्रेमका वचनहरूलाई श्रवण गर्ने, यी धेरै अथाह चाहनाहरू छन्। असत मण्डलमा हासल अति बढी, पिउजी की उम्मेदले खडी। म श्री राज्यको सब कुछ जान्न, चिन्न, रिझ्न अनि रिझाउन, प्रेम लिन अनि दिने मेरो डिलिङ बहुत ठुलो छ। यी सबै कुराहरू मैले गर्नुपर्नेछ, यी सबै उम्मेदहरू म लिएर बसेको छु र यसलाई पुरा गर्ने म क्रममा छु भनेर भन्दै हुनुहुन्छ। अगाडि 20 नम्बरको चौपाई छ, जो मनोरथ किए माहे श्रीधाम। परमधाममा हामीले जुन इच्छा लिएका थियौँ मायाको संसारलाई हेर्ने, मायाको लीलालाई हेर्ने, ती इच्छाहरूलाई पनि पूर्ण गर्नेछ। जो मनोरथ किए माहे धाम, सो पूर्ण इत होए मनकाम। अब के भन्दै हुनुहुन्छ, जुन मायाको खेल हेर्ने चाहना थियो त्यो मायाको लीला हेर्ने मेरा चाहनाहरू समाप्त भए सकिए। बहुत महत्त्वपूर्ण प्रसङ्ग छ सुन्दर साथजी। जुन समयमा हाम्रा सांसारिक चाहनाहरू समाप्त हुँदैनन्, परमधामको सुख अनि आनन्द हाम्रो हृदयमा आउन सुरु हुन्न। महामतीजी यहाँ भन्दै हुनुहुन्छ, इन्द्रावतीजी, जो मनोरथ किए माहे श्रीधाम, परमधाममा मायाको लीला हेर्ने जुन इच्छा गरेका थियौँ ती इच्छाहरू मेरा पूर्ण भए, सो पूर्ण हुई त काम, ती सबै कामहरू सकिए। अब माया हेर्ने कुनै इच्छा छैन, चाहना छैन। जो विध सारी कै हेतुम, मायाको विषयमा माया यस्तो हुन्छ उस्तो हुन्छ र यहाँ गयो भने यस्तो खालको दुःख सुखहरू हुने गर्दछन्, ती जति पनि व्यथाहरू, कष्ट पीडाहरू, दुःखदायी मायाको स्वरूप वर्णन गर्नुभएको थियो। सो विध सारी कही तुम, सो सब दृढ करी चाहिए हम, ती सबैलाई दृढतापूर्वक जानेर कि माया अत्यन्त दुःखदायी नै रहेछ भनेर जान्न अति नै आवश्यक छ। यसले जति नै सुख देखाए पनि, जति नै आनन्द देखाए पनि, जति मिठास दिए पनि, जति रस दिन खोजे तापनि यो क्षणभङ्गुर केही समयको लागि मात्र हो। यसले यदि हामीलाई रस दिँदैछ भनेदेखि यो रस आत्माको रस होइन, यो शरीर, मन, इन्द्रिय अनि सांसारिक लौकिक मायावी रसहरू हुन सक्दछन्, तर मायाले हामीलाई अखण्ड अविनाशी रस दिन सक्दैन। त्यस कारणले गर्दा जति नै मिठो रस दिए तापनि यो नश्वर रहेछ भनेर मैले जानिसकेँ र मैले यसलाई सरलतापूर्वक परित्याग गरिसकेँ। महामतीजीले बडा सुन्दर वर्णन गर्नुभयो। सो सब दृढ करी चाहिए मन, सुख धाम के जो पाइए हित, सो काहू मेरी आत्म न देखी कित। अब त्यस पश्चात यस अवस्थामा पुगेपछि मात्र उपरोक्त प्रसङ्गमा जुन लौकिक सुखका चाहनाहरूलाई परित्याग गरिसकेको कुरा गर्नुभयो, अब यो अवस्थामा पुगेपछि चाहिँ सुखधाम के जो पाइए इत, त्यस अवस्थामा आत्माको हृदयमा परमधामको जुन सुखको अनुभव हुन्छ, सो काहू मेरी आत्म न देखी कि त, मेरो आत्माले त्यो सुखलाई कहीँ देखेकै थिएन, वर्णन गर्न सकेकै थिएन र गर्नै सक्दैन, शब्दमा आउनै सक्दैन, त्यस्तो अनन्त सुख यहीँ रहेछ। सो काहू मेरी आत्म न देखी कि त, मेरो आत्माले त्यो त कल्पनै गरेको थिएन, कहीँ देखेकै थिएन। इन अङ्ग की जुबा किन विध कहे, त्यस सुखलाई यस अङ्गको जुबानले शब्दद्वारा कसरी वर्णन गर्न सकिन्छ। जो सुख कहूँ सो उरे रहे, जो मेरो शब्दद्वारा, मेरो जुबानद्वारा, इस यो इन्द्रियद्वारा, जति पनि शब्दको सम्मेलनद्वारा जुन सुखको वर्णन गरिन्छ त्यो लौकिक अनि प्राकृतिक नै हुन्छ, त्यो परमधामसम्म पुग्नै सक्दैन। किनभनेदेखि परमधामको सुख शब्दातीत हो, शब्दको त्यहाँ पहुँच छैन। ए शोभा शब्दातीत है घणी और शब्दमा है जुबा अपनी, किनभने मेरो जुबान शब्दसँग सीमित छ र शब्दद्वारा उच्चारण हुन सक्ने सुखलाई मात्रै मेरो जुबानले वर्णन गर्न सक्दछ, तर त्यो परमधाम शब्दातीत हो। ए शोभा शब्दातीत है घणी और शब्द में जुबान अपनी, ए सुख बिलस्यौं होए निर्दोष। त्यस कारणले गर्दाखेरि यस सुखलाई म अब निर्दोष भएर, निर्दोष कसरी हुने त, के दोष थियो त भन्दाखेरि यस सुखलाई शब्दद्वारा वर्णन गर्न सकिँदैन र त्यस सुखलाई वर्णन कसले गर्ने भन्दा अन्तरात्माको हृदयले अनुभव गर्ने अनि अन्तरात्माको हृदयले नै वर्णन गर्ने, शब्दमा अनि इन्द्रियहरूमा त्यस सुखको वर्णन हुन सक्ने सम्भव नै छैन। यस सुख विलसौँ होए निर्दोष, निर्दोष हुनुको मतलब शब्ददेखि पर भएर अन्तर्मुखी बनेर अन्तरात्मामा जुन सुखलाई प्राप्त गर्न सकिन्छ जो शब्दले वर्णन गर्न सकिँदैन, तब मात्र निर्दोष रूपमा त्यस सुखलाई ग्रहण गर्ने अवस्था आउँछ। होए फेर सुफल दया तुम जोश, धामधनीको जोशको कृपाले। जोश भन्नुको मतलब यहाँ श्री राजजीको जोशको शक्ति हजुरलाई प्राप्त हुने, हामीलाई प्राप्त हुने, या जोशको कुनै त्यसलाई विभाजन गरिने होइन। श्री राजजीको जोश विभाजन हुँदैन, सबैलाई बाँडेर थोरै थोरै दिने भन्ने कुरो हुन्न। जोश भन्नुको मतलब हृदयमा उत्साह, उमङ्ग। जसको हृदयमा उत्साह छ, उमङ्ग छ, बसेर कसैले वाणी पढ्नुहुन्छ, ध्यान गर्नुहुन्छ, चितौनी गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, यो के हो भन्दा श्री राजजीको एउटा, श्री राजजीले तपाईँलाई एउटा जोश दिनुभएको छ, एउटा हृदयमा उत्कण्ठा पैदा गराइदिनु भएको छ। त्यो जोश तपाईँलाई प्राप्त भएको छ। श्री राजजीको शक्ति स्वरूप जोशलाई विभाजन गरेर थोरै थोरै सबैलाई बाँड्ने होइन। होए फेरा सुफल दया तुम जोश, कसैलाई बाणी पढ्ने जोश हुन्छ, सैकडौँ सैकडौँ पाठ गर्दछन्, कसैलाई सेवा गर्ने हुन्छ, कसैलाई धनको सेवा, तनको सेवा, मनको सेवा, कसैले जीव निछावर गर्ने, आत्मा निछावर गर्ने राज्यप्रति यस्तो खालको एउटा हृदयमा जोश उत्पन्न गराइदिने, त्यस प्रसङ्गलाई यहाँ जोश शब्दले वर्णन गर्नुभयो। इतने मनोरथ होए पूर्ण तब जानो दया हुई अति घन। यति कुराहरू जब जसको पूर्ण हुँदछ यस कालमायाको ब्रह्माण्डमा, तब सम्झिनु धामधनीको दया हामीमाथि पूर्ण रूपले सफल हुन सक्यो। राज्य सबैलाई दया गरिरहनुहुन्छ, राज्यले कसैलाई कम्ती कसैलाई धेरै गर्नुहुन्न, पक्षपात गर्नुहुन्न। जस्तो प्रकारले सूर्य उदय हुन्छ, सूर्य उदय भयो भनेदेखि ढुङ्गामा पर्यो भनेदेखि त्यसको किरणले ढुङ्गो तापिन्छ, हिलामा पर्यो भनेदेखि हिलो सुक्न त सक्छ, माटो त बनिन सक्छ, तर ढुङ्गो जस्तो गरम हुन सक्दैन। पानीमा पर्यो भने पानी सुक्न सक्दछ, तर त्यो पानी उम्लिन सक्दैन। एउटा ग्लास आउँदछ, त्यो ग्लासमा सूर्यको किरण पर्यो भनेदेखि त्यस सूर्यको किरणलाई समेटेर उसले एउटा पोइन्ट बनाउँछ, फोकस गर्छ त्यसमा र त्यहाँबाट अग्नि जलाउँदछ। तर सामान्य खालको सिसामा पर्यो भनेदेखि त्यो तातिन सक्दछ। त्यसै गरी यो परमधामको वाणी जसको हृदयमा पुग्दछ, ब्रह्म आत्माहरूको हृदयमा पुग्यो भनेदेखि यसले त्यो अवस्थालाई प्राप्त गराउँदछ। फेर फेर दयाको तो कया घना, बार बार श्री राजीले हामीमाथि दया गरिरहनु भएको छ, त्यो दयाको कुनै सुमार हिसाब छैन। मैले भन्नुको कारण किन भन्दाखेरि जो गर्न सकी कछु बस अपना, मैले श्री राजजीको दयालाई देखेर सुनेर आत्मामा अनुभव गरेर मैले आफूले आफूलाई वशमा राख्न सकिनँ र त्यसलाई समेटेर एउटा सीमित बनाएर सीमित रूपमा सुन्दर साथको अगाडि प्रस्तुत गर्न सकिनँ। त्यस कारणले गर्दाखेरि त्यो प्रस्तुत गर्न नसकेको प्रसङ्गलाई म के भन्दैछु भन्दाखेरि श्री राजजीले हामीमाथि अपार गुणा दया गर्नुभयो। अब मनसा वाचा कर्मना कर क्यों न छोडौँ अखण्ड घर। अब मन वचन कर्मद्वारा मेरो मनले हर वक्त ध्यान चितवनी बाणी श्री राज्यको मनन चिन्तनदेखि मायाका अरू कुनै चिन्तनहरू हुने छैनन्। मनसा वाचा मेरा वचनमा परमधाम श्री राज्य परमधामको 25 पक्षको सुख ब्रह्म आत्माहरूको आफ्नो अखण्ड निस्वत, यसदेखि अतिरिक्त अरू कुनै वाचामा मेरा शब्दहरू सम्मिलित हुने छैनन्। कर्मना मेरा कर्ममा परमधामको मार्गलाई अवरुद्ध गर्ने कुनै प्रकारका यस्ता अनिष्ट कर्महरू समावेश हुने छैनन्। अब मनसा वाचा कर्मना कर क्यों न छोडौँ अखण्ड घर, यी सबै विधिहरूद्वारा म परमधामलाई अपनाउने छु र छोड्ने छुइनँ। नयनौनी रखौँ करी निर्मल चित्त। समय थोरै छ, चौपाई कति रहेछन् यसमा हेरौँ है त। ए सकिएछ, दुई चौपाई रहेछन् है त। नयनौनी रखौँ करी निर्मल चित्त, निर्मल चित्त हृदयलाई एकदम निर्मल पवित्र स्वच्छ पारदर्शी, जसमा कुनै प्रकारको छल कपट छद्रम अहंकार इत्यादि घमण्ड कुनै प्रकारको नराखिकन हृदय राखौँ पिउँ प्रेम हित, प्रेम पूर्वकमा श्री राज्यलाई आफ्नो प्रेमले भरिएको हृदयमा बसाल्न सकौँ राख्नेछु। कर प्रणाम लागौँ चरणे करूँ सेवा प्यार अति घने। यी सम्पूर्ण कुराहरूद्वारा श्री गरिसके पश्चात श्री राज्यको चरणमा बार बार म प्रणाम गर्दछु। करूँ सेवा प्यार अति घने र सुन्दर साथको अनि धनीको सेवा कसरी गरौँ, प्यार अति घने। सुन्दर साथजी सेवा त हामी गर्दछौँ, तर सेवा गरेर सेवालाई बोझ सम्झिने कतिको बाध्यता हुन्छ, कतिको स्वभाव हुन्छ। र सेवा भनेको कसरी गर्नु, प्रेमसँग सेवा गर्नु। जुन सेवालाई गरेर प्रसन्न हुने, आफ्नो अन्तरात्मा प्रसन्न हुने, आफ्नो मन प्रसन्न हुँदछ भनेदेखि त्यही सेवाले तपाईँलाई अत्यधिक फल दिँदछ। त्यति नै सेवा गरेर तपाईँले हृदय दुखाउनु भयो, चित्त दुखाउनु भयो भनेदेखि त्यो सेवाले कम फल दिन्छ। र औपचारिकता पूर्ण गर्नको लागि हामीले सेवा गर्यौँ, अब सेवा गरिहाल्यो, त्यो फल पाए पाइन्छ, नपाए पाइँदैन, मैले आफ्नो कर्तव्य पुरा गर्ने भन्ने भावना लिनुभयो भनेदेखि त्यसले तेस्रो नम्बरको फल दिन्छ। सेवा त त्यति नै रुपियाँको गर्नुभयो, त्यति नै घन्टाको गर्नुभयो, त्यति नै ध्यान गर्नुभयो, त्यति चितौनी गर्नुभयो, त्यति नै बाणी पढ्नुभयो, तर त्यस सेवामा हृदयको पवित्रता, आफ्नो स्वभावमा पवित्रता अनि त्यस सेवाद्वारा प्रसन्नता, अनि एउटा सुन्दर साथले त्यति सेवा गरिसके पश्चात पनि ऊ बडा अप्रसन्न हुन्छ। किन भन्दाखेरि मैले जति गर्नुपर्ने थियो त्यति गर्न सकिनँ, मबाट त्यति हुन सकेन भनेर आफैलाई अप्रसन्न गर्ने गर्दछ। भनेदेखि त्यो सेवाको आफ्नो आफ्नो मूल्याङ्कन हुनेछ, त्यति नै सेवाको मूल्याङ्कनमा धेरै फरक पर्नेछ। त्यस कारणले गर्दाखेरि सेवा कसरी गर्नुहोस्, कर प्रणाम लागु चरणे करू सेवा प्यार अति घने। हजुरले गर्नुभएको सेवासँग अत्यन्त प्रेम राख्नुहोस्। करू दण्डवत जीव के मन दई प्रदक्षिणा रात अने दिन। र जीवद्वारा, मनद्वारा, शरीरद्वारा एक रस भएर, जस्तो प्रकारले अन्तरात्माले भन्दैछ जीवले पनि त्यही भनोस्, शरीरको पनि इन्द्रियहरूको पनि भाषा त्यही नै होस्, सबै एक मुष्ट हुन्। गोली बाँधौँ गोली प्रेम काम, शरीर मन अन्तस्करण जीव अनि आत्माको भावना अनि क्रिया एउटै होस्। करुण दण्डवत जीव ने मन दै प्रदक्षिणा रात अनि दिन। यस्तो प्रकारले म श्री राजीको दिन रात परिक्रमा गर्छु। परिक्रमा गर्नु भन्नुको मतलब आफ्नो आत्मालाई धनीको चरण कमलमा पुर्याउनु र बार बार श्री राजीकै चिन्तनमा मग्न रहनु। कसै कसैलाई भनिन्छ नि कहाँ घुम्दैछौ, एउटा केही कुरो भनेर उसले सुनिराखेको छैन या ऊ कहीँ बाहिरै भए जस्तो अवस्था भयो भनेदेखि गुरुजनहरूले मातापिताहरूले बालबच्चाहरूलाई होइन मैले भनेको किन सुन्दैनौ, कहाँ घुम्दैछौ, विचार कहाँ पुगिराखेको छ भनेर हामीले भन्दैछौँ नि त। त्यस्तै प्रकारले प्रदक्षिणा पनि गर्नु भन्नुको मतलब हामीले आफ्नो अन्तरात्माद्वारा धनीको ध्यान चिन्तन मनन त्यसैमा हराइरहनुलाई नै वास्तविक परिक्रमा भनेर भनिन्छ। इन्द्रावती पाउँ परत आधार, मैले अघि नै भनिसकेँ कि प्रकरणको अन्तिममा बोल इन्द्रावती आउनुको कारण के हो भन्दाखेरि अहिले अक्षर ब्रह्मको आत्माले उनको भित्र लीला गर्न प्रारम्भ गरेको नभएको हुनाले गर्दाखेरि पाँच शक्तिको पूर्णतामा नै इन्द्रावतीजीलाई महामती भनिएको छ। र यहाँ इन्द्रावतीजी भन्नुहुन्छ पाउँ परत आधार धनी धाम के लै मेरी सार धाम धनी, हजुरले मेरो जुन सार लिनुभयो, खबर लिनुभयो, त्यसको लागि हजुरप्रति बार बार बलिहारी जाँदै म हजुरलाई धन्यवाद ज्ञापन गर्दछु भनेर महा इन्द्रावतीजीले यहाँ राजीलाई सम्बोधन गर्दै हुनुहुन्छ। यिनै भावनाहरू यी वाणीलाई पढेर यी आध्यात्मिक सुखलाई प्राप्त गरेर हामीले धनीप्रति पनि प्रकट गर्नुपर्ने हुन्छ। मैले 5 मिनटको समय आज ज्यादा नै प्रकरण पुरा गर्नको निम्ति त्यसको लागि म क्षमा प्रार्थी छु र मैले आफ्नो समयलाई यहाँ सेवालाई समापन गरेँ। सबै मिलेर चौपाई दोहोऱ्याउनु होला, किनभनेदेखि हामी यहाँ तालिम गराउँदाखेरि अन्तिममा के गर्छौँ भन्दाखेरि चौपाई अवश्य दोहोऱ्याउने गर्दछौँ र चौपाई आफ्नो आफ्नो स्थानमा सबैले चौपाई दोहोऱ्याउनु होला। कृपा करत हो साथ पर बढी,
कृपा करत हो साथ पर बढी,
भी अधिक कीजो घडी घडी,
भी अधिक कीजो घडी घडी।
श्री इन्द्रावती पाऊँ परत आधार,
श्री इन्द्रावती पाओ परत आधार,
धनीधाम के लै मेरी सार, धनीधाम के लै मेरी सार।
धनी धाम के लै मेरी सार।
प्रणाम सुन्दर साथी।
प्रणाम जी, प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै आभार प्रकट गर्दछु म आचार्य श्री महात्मा श्री चन्द्रजी महाराजजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा पनि हामीले गुण अवगुणको प्रसङ्ग महत्त्वपूर्ण रहेको छ र आत्मजागृतिको लागि अवगुणहरू आफूले कसरी केलाउने र कसरी इन्द्रावतीजीले आफूलाई यी विषयहरू हामीलाई राखिदिनु भयो यो प्रकरणमा, र हामीले सुन्दर र लगभग पुरै चौपायाको व्याख्यासहित आजको प्रसङ्गमा पनि हामीले धेरै आनन्द मग्न भएर सबैजना सुन्दर साथीहरू सुनिराख्नु भएको छ र यसलाई निरन्तर रूपमा हामीले यसलाई हेर्नको लागि र यसलाई सुन्नको लागि फेरि युट्युबमा पनि हामीले सुन्नु है सुन्दर साथजी। यो क्लास, अस्तिको क्लास पनि महाराजजीको र आजको क्लास पनि। र सुन्दर साथीहरू, यति भन्दै समय धेरै लम्बिसकेको छ, अब कार्यक्रमलाई हामी समापन गर्नेछौँ।